कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज पनि हामी बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टज्यूसँग कुराकानी गर्नेछौँ। आज हामी विशेष गरी हड्डी कमजोर हुने समस्या अस्टियोपोरोसिस, यसलाई चाहिँ अस्टियोपोरोसिस भनेर भन्ने गरिँदो रहेछ, यसको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अथवा यहाँहरूसँग हड्डी कमजोर हुने समस्या त्यस्तो छन् भनेदेखि प्रत्यक्ष रूपमा डाक्टरसँग यहाँहरूले सल्लाह गर्न सक्नुहुन्छ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। कार्यक्रममा स्वागत गर्न चाहन्छु बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टज्यू।
धन्यवाद।
हजुर डाक्टर साहब, यो हड्डी कमजोर हुने समस्या भनौँ अथवा ओस्टियोपोरोसिस भनौँ भने यसलाई चाहिँ हड्डी कमजोर हुने समस्याको रूपमा लिने गरिन्छ, तर यसलाई व्याख्या गर्दाखेरि चाहिँ कसरी गर्ने त डाक्टर साहब?
ओस्टियोपोरोसिस, हजुर। हजुर, यो ओस्टियोपोरोसिस भनेको चाहिँ हामीले बुझ्नु पर्दा चाहिँ विशेष गरी चाहिँ पाको उमेरमा उमेर बढ्दै गएपछि हुने एउटा रोग हो होइन।
हजुर।
यो हड्डीको एउटा समस्या हो। सामान्यतया चाहिँ के हुन्छ भने हरेक हड्डीको एउटा घनत्व रहेको हुन्छ हाम्रो शरीरमा होइन, एउटा बनोट हुन्छ, त्यहाँभित्र चाहिँ क्याल्सियमहरूदेखि लिएर अरू कुराहरू हुन्छन्। यसले चाहिँ एउटा त्यसमा डेन्सिटी भन्छन्, जसलाई चाहिँ घनत्व मेन्टेन गरेर राखेको हुन्छ। जब कुनै पनि कारणले गर्दाखेरि त्यो शरीरमा हुने घनत्वमा कमी आउँदछ, चाहे त्यो हर्मोनको कारणले होस् अथवा कुनै वंशानुगत कारणले होस् अथवा कुनै अरू कुनै रोगले, अरू अरू रोगले पनि यो घनत्व कमी हुनसक्छ। त्यो कारणले जब घनत्वको कमी हुन्छ र त्यो कमी भए पश्चात तपाईँको चाहिँ हड्डी भाँचिने सम्भावना जब बढेर जान्छ तब त्यसलाई चाहिँ हामी चाहिँ अस्टियोपोरोसिस भनेर भन्दछौँ।
हजुर डाक्टर साहब, यहाँले भन्नुभयो उमेर बढ्दै जाँदाखेरि चाहिँ हुने समस्याको रूपमा पनि यसलाई लिन सकिन्छ होइन। धेरैजनाको उमेर बढ्दै जाँदाखेरि हड्डी सम्बन्धी समस्या भयो, खियो, भाँचियो अथवा हिँड्न गाह्रो भयो भन्ने समस्या पनि सुनिन्छ। के यससँग सम्बन्धित छ त?
हजुर, अरू खिने भनेको त्यो पनि अर्को एउटा समस्या हो होइन, यो त्यो पनि उमेरसँगै हुने समस्या हो। त्यसमा चाहिँ तपाईँको जस्तो दुईवटा हड्डीको हड्डी जसलाई त्यसलाई चाहिँ हामीले आफ्नो भाषामा चाहिँ ओस्टियोआर्थराइटिस भन्छौँ, त्यो चाहिँ फेरि अर्को हो। त्यसमा चाहिँ दुईवटा हड्डीको बिचमा चाहिँ एउटा कुरकुरे हड्डी जस्तो हुन्छ होइन।
हजुर हजुर।
त्यो हड्डीले चाहिँ, त्यो कुरकुरे हड्डीले चाहिँ हामी हिँड्दा ओर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सघाउ पुऱ्याइरहेको हुन्छ। जब त्यो खिइन्छ त्यसलाई चाहिँ हामीले ओस्टियोआर्थराइटिस भन्छौँ। यहाँ चाहिँ ओस्टियोपोरोसिस भन्नाले चाहिँ कस्तो हुन्छ भने शरीरमा जस्तो कुनै पनि हड्डीमा प्राकृतिक रूपमा चाहिँ सानसाना छिद्रहरू रहेका हुन्छन् होइन। छिद्रहरूले चाहिँ त्यहाँ कोशिकाहरू हुन्छन्, त्यो छिद्रहरूबाट चाहिँ त्यो कोशिकालाई चाहिने खानेकुराहरूदेखि लिएर त्यो रगतको सञ्चालन पुऱ्याउँछन्। तर के हुन्छ भन्दाखेरि उमेर बढ्दै गएपछि तपाईँको त्यो छिद्रहरूको चाहिँ जुन आकार हुन्छ बढ्दै जान्छ, त्यो प्राकृतिक रूपमा पनि हुने कुरो हो होइन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो असामान्य रूपमा चाहिँ त्यो बढेर जान्छ र जसले गर्दाखेरि चाहिँ हड्डीले चाहिँ जुन भार थेग्ने क्षमताहरू अनि तपाईँको हिँड्न ओर्न चाहिँ दुख्ने ओर्ने अनि कुनै पनि स्ट्रेस भारी काम गर्न नसकिने त्यस्तो चाहिँ स्थिति चाहिँ सिर्जना हुन्छ होइन। त्यसलाई चाहिँ हामी ओस्टियोपोरोसिस भन्दछौँ। भनेपछि यो अलिक खिने चाहिँ नभएर अलिकति तपाईँको कमजोर हुने समस्याको रूपमा बुझ्नुपर्ने हुन्छ यसलाई।
हजुर डाक्टर साहब, अब यो रोग चाहिँ किन लाग्ने गर्दछ त?
मैले अघि पनि भने होइन, यो कस्तो हुन्छ भने सामान्य रूपमा प्राकृतिक रूपमा पनि उमेर बढ्दै गएपछि चाहिँ एउटा हड्डीमा कमजोरीपन चाहिँ आउँछ त्यो है।
भनेको नेचुरल्ली हो।
होइन, नेचुरली हड्डी कमजोर हुन्छ तर त्यसलाई चाहिँ हामी ओस्टियोपोरोसिस भनिहाल्दैनौँ। तर कुनै पनि कारणले तपाईँको होइन यदि जुन कमजोरी आउने जुन सामान्य प्राकृतिक प्रक्रिया छ त्यो अस्वाभाविक रूपमा यदि ज्यादा भयो भने होइन, त्यसले चाहिँ
तपाईँले भनिरहँदा नि डाक्टर साहब, जस्तो मैले एक समय क्लियर हुनका लागि रोकेँ ल, जस्तो बुढेसकालमा चाहिँ हड्डी सम्बन्धी समस्या चाहिँ सामान्यतया हो होइन, तर सामान्य हुनुभन्दा बढी चाहिँ भइराख्यो भनेदेखि चाहिँ यो रोग हो भनेर थाहा पाउने।
हजुर हजुर यसलाई यसरी बुझौँ। तपाईँको बुढेसकालमा चाहिँ सामान्य रूपमा पनि होइन हड्डी चाहिँ कमजोर हुन्छन् होइन, उमेर बढ्दै गएपछि यो विशेष गरी महिलामा हुन्छ, महिलाको महिनावारी सकेपछि त्यो बारेमा अहिले म छलफल गरौँला। सामान्य रूपमा पनि कमजोर चाहिँ हुन्छ सामान्य रूपमा, तर अस्वाभाविक रूपमा जब कमजोरी चाहिँ ज्यादा नै बढी हुन्छन् त्यसलाई चाहिँ ओस्टियोपोरोसिस भनिन्छ। र यसले कमजोरी ज्यादा भएर जब चाहिँ त्यसमा चाहिँ तपाईँको भाँचिने जुन चाहिँ त्यो रिस्क बढेर जान्छ त्यसलाई चाहिँ ओस्टियोपोरोसिस भनिन्छ। यसरी बुझौँ यसलाई।
हजुर डाक्टर साहब, यहाँले फेरि अघि मेनोपजको कुरा पनि गर्नुभएको थियो अथवा महिनावारी चाहिँ रोकिने समयको भन्ने कुरा गर्नुभएको थियो, भनेपछि त यो पनि महिलासँग नै सम्बन्धित भयो।
हजुर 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 एकदम एकदम यो महिलासँगै बढी महिलामै हुने यो रोग हो र विशेष गरी चाहिँ महिनावारी रोकिएपछि, किनभने त्यहाँ हर्मोनको कुराहरू आउँछन् होइन। महिनावारी सकिनुभन्दा अगाडि चाहिँ हर्मोनहरू चाहिँ को उत्पादन चाहिँ ज्यादा मात्रामा भइरहेको हुन्छ महिलाहरूमा। विशेष गरी भन्नुपर्दा चाहिँ इस्ट्रोजेनको मात्रा जब मेनोपोज हुन्छ अथवा महिनावारी रोकिन्छ तब इस्ट्रोजेनको मात्रा चाहिँ शरीरमा बढ्न चाहिँ कम रोकिएर जान्छ, कम भएर जान्छ होइन। र एस्ट्रोजेनले चाहिँ तपाईँको हड्डीहरूलाई चाहिँ अलिकति बलियो बनाउन मद्दत गरिरहेको हुन्छ। र जब यो एस्ट्रोजेनकै कमी आउँछ तब चाहिँ त्यो कमजोर हुँदै जान्छन् हड्डी।
हजुर,
त्यही भएर चाहिँ महिलाहरूमा चाहिँ यसको चाहिँ महिनावारी पश्चात चाहिँ एस्ट्रोजेनको कारणले गर्दाखेरि चाहिँ यो एस्ट्रोजेनको कमीको कारणले गर्दाखेरि समस्या चाहिँ अलिक बढी आउँछ।
भनेपछि त महिला सम्बन्धी रोग भनेर भन्दा पनि फरक नपर्ने रहेछ।
हजुर, एकदम यो बढी चाहिँ महिलाहरूमै
रोग अधिकांश चाहिँ महिलासँगै सम्बन्धित रहेछ नि त धेरै चाहिँ। हेर्नु न, अब हामीले 3-4वटा चारवटा एपिसोड भयो तपाईँसँग कुरा गरिरहँदा यो बातसँग कुरा गरिरहेको छौँ, धेरै महिलासँगै सम्बन्धित भए होइन
हजुर, अब यो बाथ सम्बन्धी रोगहरू चाहिँ प्रायः गरी चाहिँ यदा कदा बाहेक प्रायः चाहिँ महिलाहरूमै बढी हुन्छन्।
होइन। त्यसपछि चाहिँ अब प्रोल्याप्सको कुरा भयो, ब्रेस्ट क्यान्सरका कुरा भए होइन, त्यसबाहेक अरू थुप्रै कुराहरू पनि चाहिँ बढी मात्रामा चाहिँ रोग पनि महिलालाई लाग्ने देखियो क्या यहाँ चाहिँ।
हजुर, यस्तो हुन्छ। अब त्यो कुनै रोग अनुसार चाहिँ कुनै पुरुषमा बढी हुने पनि हुन्छन् होइन। जस्तो अब तपाईँको अब कलेजोको सिरोसिसहरू चाहिँ होइन धेरै कुराहरूले होला होइन, पुरुषमा बढी देखिएला। स्मोकिङ हेबिटसँग रिलेटेड तपाईँको अब फोक्सोको क्यान्सरहरू चाहिँ पुरुषहरूमा चाहिँ बढी देखिएला होइन। तर यो जुन बाथ सम्बन्धी रोगहरू छन् प्रायः चाहिँ महिला यदा कदा बाहेक प्रायः चाहिँ महिलाहरूमै बढी हुन्छ।
महिलासँगै छ। त्यही त, अब हामीले मेरुदण्डको बातको पनि कुरा गर्दा महिला नै जोडिएको थियो होइन,
होइन, मेरुदण्डको बाथ चाहिँ त्यो चाहिँ त्यो पुरुषमा बढी।
पुरुषमा बढी देखिएको थियो त्यो एउटा चाहिँ होइन, त्यस बाहेक अरू बात चाहिँ सबै चाहिँ महिलामै जोडिएको भयो।
हजुर, यो कनेक्टिभ जुन हजुर यो हजुर कनेक्टिभ टिस्यु डिजिज जुन हामीले कुरा गऱ्यौँ त्यो चाहिँ पनि महिलामै बढी हुन्छ होइन।
हजुर,
अब यो पनि तपाईँको जस्तो अब अरू जुन गठिया बातहरू भन्ने पनि महिलाहरूमै जस बात रोग चाहिँ बढी जस्तो चाहिँ महिलाहरूमै बढी देखिन्छ।
अब यो हड्डीको समस्याको कुरा गर्दाखेरि पनि बढी नै महिलामै हुन्छ भनेर भन्ने कुरा भयो होइन।
हजुर, यो ओस्टियोपोरोसिसहरू पनि यो जुन हड्डी कमजोर हुने यो जुन छ समस्या ओस्टियोपोरोसिस, यो पनि महिलामै बढी देखिन्छ।
हजुर डाक्टर साहब, अब लक्षणहरू के के हुन्छन् त्यो पनि बताइदिनुहोस् न।
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रायः जसो चाहिँ जस्तो मैले भने अब यसमा चाहिँ अब यसको रोग किन लाग्ने गर्दछ भनेर कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुनै कहिलेकाहीँ चाहिँ जेनेटिक कारणले नै पनि हुन्छ होइन, कहिलेकाहीँ अरू रोगको कारणले पनि हुन्छ। अरू रोग भन्दाखेरि जस्तो डायबिटिज होइन, हर्मोनको कुनै समस्याहरू अथवा कुनै औषधिहरू खाइरहेका छन् भने होइन, जस्तो अब औषधिहरू कुरा गर्नुपर्दा स्टेरोइडहरू भन्छौँ जुन होइन, स्टेरोइड भन्ने एक किसिमको औषधि हुन्छ, अथवा तपाईँको जुन चाहिँ यो थाइरोइड रोगको औषधिहरू यसले पनि चाहिँ ओस्टियोपोरोसिस गराउँछन्। त्यसबाहेक तपाईँको अरू पेटको कोही समस्या जस्तो होइन, अथवा कुपोषणहरू भयो, प्यारालाइसिस भएको बिरामीहरू, गठिया बाथे भन्नुहोस् अथवा मेरुदण्डकै बाथ अथवा दम रोग लागेको मान्छेहरूमा पनि तपाईँको यो रोग चाहिँ आउन सक्छ। यसलाई चाहिँ हामीले चाहिँ अब सेकेन्डरी भन्छ, भनेको अरू कुनै रोगको कारणले भएको हो। अब लक्षणको बारेमा कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने यदि अरू कुनै रोगसँग जोडेर आएको छ भने त्यो रोगको एउटा आफ्नो लक्षण त भइहाल्छन् होइन। जस्तो अब थाइरोइडको कारणले गर्दाखेरि चाहिँ होइन, तपाईँको थाइरोइडको कुनै समस्याले गर्दाखेरि चाहिँ ओस्टियोपोरोसिस भएको छ भने थाइरोइड हर्मोन बढी भएको छ भने थाइरोइड हर्मोन बढी हुँदाखेरि जुन समस्या होइन, तपाईँको ज्यादा गर्मी हुने, पसिना आउने, त्यो आफ्नो भइहाल्यो होइन।
हजुर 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 हजुर।
त्यो बाहेक अब यो रोग आफैको लक्षणहरू चाहिँ कहिले के हुन्छ भन्दा प्रायः जसो अवस्थामा चाहिँ यो लक्षणविहीन एकैचोटि हड्डी भाँचेर पनि प्रस्तुत हुन सक्छन्। हड्डी भाँचिने भन्नाले जस्तो अब तपाईँको मेरुदण्डको हड्डीहरू चाहिँ होइन, तपाईँको भाँचिँदा पनि कस्तो भन्नाले तपाईँको अब सामान्य काम गर्दाखेरि जुन हामीले चाहिँ दैनिकी जीवनमा काम गर्छौँ, एउटा सामान्य एउटा भारी उठायौँ होइन, त्यो भारी उठाउँदा पनि किनभने हामीले जस्तो अघि भन्यौँ हजुर हड्डी कमजोर हुने समस्या हो, कमजोर भएको हड्डीले त्यति सामान्य कामलाई पनि थेक्न सक्दैन होइन। त्यो थेक्न नसकिसकेपछि सामान्य कामले गर्दा पनि चाहिँ हड्डी भाँचिने, त्यो चाहिँ मेरुदण्डको पनि हुनसक्छ, तपाईँको अब कम्मरको हड्डी पनि हुनसक्छ, अथवा हातका, प्रायः जसो चाहिँ हातको जुन हुन्छ नाडीको छेउको हड्डीहरू सामान्य यसरी लडेर जस्तो चिप्लेर लड्यो अरे होइन, हिँड्दा त घरैमा चिप्लेर लड्यो, बाथरुममा लड्यो, सामान्यतया चाहिँ अब स्वस्थ व्यक्तिमा त त्यस्तो एउटा चिप्लेर लड्ने बित्तिकै चाहिँ त्यसरी भाँचिहाल्ने चाहिँ कारण हुँदैन।
हुँदैन।
तर यस्तोमा चाहिँ हड्डी कमजोर भएको हुनाले चाहिँ त्यसरी चाहिँ भाँचिन सक्छ।
भनेपछि तपाईँ यो त भइसकेपछि मात्रै थाहा हुँदो रहेछ नि त।
एउटा अर्को हजुर कहिलेकाहीँ चाहिँ भइसकेपछि पनि थाहा हुन्छ प्रायः जसो अवस्थामा। र यो बाहेक चाहिँ अरू भनेको चाहिँ तपाईँको जस्तो अब ढाडहरू दुख्ने होइन, ढाडहरू दुख्ने, मन्द किसिमको दुखाइ भइराख्ने एकनास, र यदि त्यसमा चाहिँ अब भाँचियो भने चाहिँ दुखाइ एक्कासी बढेर आउने होइन, एउटा त्यो भयो। अर्को चाहिँ कस्तो हुन्छ भने जस्तो अब थाहा हुँदैन भन्ने कुरा गऱ्यौँ होइन, अब हड्डी भाँचिएको हुन्छ, मान्छेले कतिपय कुराहरू चाहिँ इग्नोर गरिरहन्छ, जस्तो विशेष गरी चाहिँ तपाईँको मेरुदण्डको, त्यसले गर्दा चाहिँ मान्छेको जुन उचाइ हुन्छ हड्डी भाँचेको कारणले चाहिँ उचाइ घटेर जाने, त्यो एउटा होइन। अर्को कुरा भनेको चाहिँ तपाईँको मान्छे कुप्रो हुने होइन, कुप्रो हुने र भाँचिने पनि तपाईँको कस्तो हुन्छ, एकचोटि भाँचिने त भइगयो होइन, बारम्बार भाँचिराख्ने होइन, यस्तो किसिमको चाहिँ लक्षणहरू लिएर आउन सक्छन्। एउटा सामान्य एउटा दुखाइ, हल्का दुखाइदेखि लिएर एकदम साह्रो कडा किसिमको दुखाइदेखि लिएर तपाईँको भाँचिने कुप्रिने समस्या लिएर चाहिँ आउन सक्छन् बिरामीहरू यसमा।
हजुर, अझ हामी डिटेलमा कुराकानी गर्नेछौँ र श्रोताहरूका प्रश्नलाई पनि समेट्नेछौँ अथवा श्रोताहरूसँग हड्डीसँग सम्बन्धित समस्याहरू भोगिरहनु भएको छ भने प्रत्यक्ष रूपमा डाक्टरसँग पनि यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ। बाथरोग विशेषज्ञ डाक्टर अञ्जल विष्टज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। 5541905 र 5541906मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले ओस्टियोपोरोसिस अथवा हड्डी कमजोर हुने समस्याको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। बाथरोग विशेषज्ञ डाक्टर अञ्जल विष्टज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ र श्रोता साथीहरू यहाँहरूका प्रश्नलाई पनि हामीले समेट्नेछौँ। 5541905 र 5541906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। डाक्टर साहब, पुनः म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुर, अघि हामीले सामान्यतया लक्षणहरूको पनि कुराकानी गऱ्यौँ र कुराकानीकै दौरानमा डाक्टर साहबले भन्नुभयो पुरुषमा भन्दा यो चाहिँ बढी मात्रामा महिलामा देखिन्छ र मेनोपज भइसकेपछि चाहिँ देखिने समस्या हो भनेर भन्ने कुरा गर्नुभयो, किनभने हर्मोनल कुराहरू पनि जोडिएको छ भनेर भन्ने कुरा यसमा आए।
हजुर हजुर हजुर
र लक्षणको कुरा गर्दा उचाइ कम हुँदै जाने, अग्लो मान्छेमा पनि उचाइ कम घट्दै जाने होइन त डाक्टर साहब?
हजुर, कुप्रिँदै जाने, उचाइ कम हुँदै जाने, तपाईँको ढाड दुख्ने।
उप्रिँदै जाने, यस्ता चाहिँ सामान्यतया लक्षण भए थाहा पाउनका लागि।
हजुर
तर डाक्टर साहबले भनेको जस्तो भाँचिएपछि चाहिँ एकदम सामान्य लड्यो तर भाँचियो
हजुर, हामीले चाहिँ त्यो यो चाहिँ ख्याल गर्नुपर्छ, किनभने जस्तो अब सामान्य तपाईँ एकछिनलाई मानिलिनुहोस् होइन, मान्छे नहुनेको ठाउँमा चाहिँ चिप्लेर लड्यो, सामान्य त भाँचिनु पर्ने त केही आधार छैन होइन, तर तपाईँको त्यसरी त्यति सानोमै यदि त्यस्तो ठुलो चोट नलागिकन यदि भाँचियो, एकचोटिभन्दा बढी भाँचियो भने चाहिँ कतै मलाई अस्टियोपोरोसिस त छैन भनेर चाहिँ सोच्नुपर्ने, कोसिस हुनु पऱ्यो।
छैन हो भनेर सचेत हुनु पर्यो। हजुर डाक्टर साहब, कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई लिउँ, त्यसपछि हाम्रा प्रश्नतिर पनि जाउँ होला होइन डाक्टर साहब?
हजुर हजुर
हजुर, को हुनुहुन्छ? 5541905 र 5541906 दुवै टेलिफोन लाइन खुलै छन्। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले, इसारा गर्दै हुनुहुन्छ। कृष्णजी, 5मा कोही श्रोता साथी हुनुहुन्छ होइन? हजुर, श्रोताको प्रश्न लिउँ। हजुर नमस्ते। हेलो,
हेलो,
नमस्ते,
नमस्ते। मैले चाहिँ म नेपालगञ्जबाट हो।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर
मेरो चाहिँ समस्या सम्बन्धी चाहिँ कुरा गर्दै हुनुहुन्छ तपाईँहरूले, मलाई खुसी लाग्यो।
हजुर हजुर भन्नुहोस् न। हजुर
डाक्टर साहबसँग के अनुरोध गर्न चाहन्छु भने त्यही हो, म मेरो पनि समस्याहरू ढाड अनि यो अहिले चाहिँ औँलाहरू समेत, औँलाहरू पनि काम गर्ने बेला औँलाहरू समेत अत्यधिक दर्द दुःख हुन्छ होइन, दुख्छ। हेलो,
हजुर हजुर भन्नु न,
हजुर हजुर हजुर।
अत्यधिक दुख्छ अनि कुनै पनि अलिकति हेभी कामहरू गर्न सक्दैन, मलाई अप्ठ्यारो परेको छ, मतलब लाग्छ मलाई बाथ रोग र मैले राम्रो उपचार पाइरहेको छैन। के गरौँ होला हजुर?
सबभन्दा पहिले यहाँको उमेर कति होला?
हजुर,
कति वर्ष हुनुभयो तपाईँ?
हजुर,
ए म अहिले 47मा छु हजुर।
यस्तो छ, अब तपाईँको यो चाहिँ खास जुन हामीले जुन हड्डी कमजोर हुने अस्टियोपोरोसिस चाहिँ महिलाहरूमा हुने समस्या हो होइन।
हजुर
तपाईँले जुन ढाड दुख्छ भन्नुभयो, औँलाहरू पनि दुख्छ भन्नुभयो होइन, तपाईँको चाहिँ अस्टियोपोरोसिस बाहेक अरू कुनै समस्याको लक्षण चाहिँ देखिन्छ यसमा। अब तपाईँलाई चाहिँ अब ढाड दुखाइ चाहिँ काम गर्दा बढी दुख्ने हो या आराम गर्दाखेरि चाहिँ बढी दुख्ने हो, या बिहान सुतेर उठ्दाखेरि
हजुर, आराम गर्दा पनि दुख्छ हजुर।
बढी चाहिँ कुन बेला दुख्ने हो तपाईँलाई? आराम गर्दा बढी दुख्ने हो?
बढी चाहिँ अब राति निदाएपछि र बिहान पख उठ्ने बेला आफ्नो बिस्तारैमा पनि दुख्छ होइन।
हजुर हजुर
अलिकति एक्सर्साइज अथवा अलिकति काम गऱ्यो भने सन्चो हुन्छ दिउँसो, त्यसपछि होइन अलिकति हेभी कामहरू म गर्न सक्दैन।
हजुर हजुर हजुर।
औँलाहरू समेत दुख्छ,
ओके, औँलाहरू सुनिन्छन्?
सुन्नेको त छैन, दुख्ने मात्रै गर्छ।
ओके ओके। यो कति भयो तपाईँलाई समस्या भएको?
यो समस्या मेरो 1 वर्ष भयो।
अब यस्तो छ, अब तपाईँको यो जुन चाहिँ बिहान सुतेर उठ्दाखेरि चाहिँ कक्रक्क भएर दुख्ने होइन, काम गर्दै गएपछि दुखाइ कम हुने भन्ने चाहिँ जुन तपाईँले जुन लक्षण भनिराख्नु भएको छ, त्यो के के कुराहरू चाहिँ तपाईँको जुन बाथको दुखाइ हुन्छ होइन, त्योसँग चाहिँ मिल्न चाहिँ गएको छ।
हजुर
तर त्यो भन्दैमा यति यति मिल्यो भन्दैमा तपाईँको बाथै भनेर चाहिँ भनिहाल्ने अवस्था चाहिँ रहँदैन होइन। त्यही पनि अब कन्फर्म गर्नको लागि चाहिँ तपाईँको केही जस्तो एक्सरेहरू चाहिँ अथवा ब्लड टेस्टहरू चाहिँ गर्नुपर्ने हुन्छ होइन, र तपाईँसँग चाहिँ प्रत्यक्ष रूपमा कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले छेउमा एकजना को हुनुहुन्छ फिजिसियन अथवा अर्थोपेडिक सर्जनलाई चाहिँ एकचोटि चाहिँ भेट्नुपर्ने हुन्छ तपाईँले।
तपाईँको किनभने केही सिम्टम चाहिँ मिल्छन्, तर यही मिलेकै आधारमा तपाईँको बाथै हो भनिहाल्न चाहिँ अहिले गाह्रो छ।
अब डाक्टर साहबले टेलिफोनबाट भनिहाल्न गाह्रो भए पनि सिम्टम मिल्ने भइसकेपछि चाहिँ तपाईँले चाहिँ आफ्नो परीक्षण चाहिँ गराउँदा उत्तम भयो होइन, सबैभन्दा राम्रो चाहिँ एकचोटि चाहिँ तपाईँ जानुहोला र परीक्षण गर्नुभयो भनेदेखि एकदमै बेटर हुन्छ, डाक्टर साहबले पनि भनिसक्नु भएको छ होइन।
हजुर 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 हजुर
फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला। अर्को टेलिफोनमा पनि अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई पनि लियौँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँला। को हुनुहुन्छ? हजुर नमस्ते। हेलो, हजुर नमस्ते। हेलो नमस्ते। सुनेनौ नै भन्न पर्यो होइन डाक्टर साहब? हजुर डाक्टर साहब, अघि हामीले उहाँ पुरुष हुनुहुन्थ्यो होइन, बाथ रोग हो कि भन्ने कुरा भयो।
हजुर हजुर हजुर
अब महिलामा बढी हुन्छ तर पुरुषमा हुँदै हुँदैन भन्ने पनि त होइन होला नि डाक्टर साहब, होइन र?
हुँदै नहुने भन्ने त होइन, तर जस्तो ओस्टियोपोरोसिस जुन कुरा गऱ्यौँ हामीले होइन, जस्तो औँलाहरू दुख्ने हो भने चाहिँ त्यसमा हुँदैनन् होइन।
हजुर हजुर
तपाईँको मैले भनिगएँ होइन, तपाईँको ढाड दुख्ने अथवा फ्र्याक्चर चाहिँ त्यो तपाईँको भाँचिएर बढी आउने अथवा सामान्य काममा चाहिँ भाँचिने हो भने त्यो किसिमको कुप्रिँदै जाने त्यो किसिमको हुन्छ होइन।
हजुर।
हुँदै नहुने भन्ने चाहिँ होइन, म पुरुषमा पनि हुन्छ, तर त्यो चाहिँ अलिकति कम मात्रामा हुन्छ होइन। पुरुषमा पनि यदि चाहिँ कुनै हर्मोनकै समस्याहरू भएको यदि कोही व्यक्तिहरूमा चाहिँ यो हुनसक्छ होइन, यो पुरुषमा हुन नसक्ने भन्ने चाहिँ होइन। त्यसबाहेक चाहिँ अब जस्तो कस्तो मान्छेहरू चाहिँ पुरुषहरू चाहिँ जोखिममा हुन्छन् भन्दा तपाईँको जस्तो अब अलिकति ज्यादा ड्रिङ्क्सहरू गर्ने होइन, तपाईँको अनि स्मोकिङ ज्यादा गर्ने होइन, अथवा तपाईँको कुनै पनि अरू औषधिहरू खानु भएको छ भने जस्तो अघि हामी जुन कुरा गऱ्यौँ होइन, स्टेरोइडहरू अथवा कुनै अब भनौँ न अब एपिलेप्सी भन्छन् जुन छारे रोग भन्छन् त्यसैको लागि नै कुनै औषधिहरू प्रयोग गरिरहेको कुनै अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ पुरुषलाई पनि हुनसक्छ, नहुन सक्ने होइन, तर अलिक कम चाहिँ एकदमै कम हुन्छ पुरुषमा।
भनेपछि तपाईँले पुरुषमा पनि धेरैमा भनेर भन्दा थोरैमा त्यो थोरै समूह चाहिँ जोखिममा रहन्छ, जुन यहाँले अघि पनि भन्नुभयो होइन, औषधिहरू प्रयोग गर्ने, जाँड रक्सीहरू खाने, चुरोटहरू खाने, त्यसमा चाहिँ बढी देखा पर्ने भयो होइन।
हजुर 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 त्यही हजुर
हजुर कोही हुनुहुन्छ टेलिफोनमा डाक्टर साहब? श्रोताको प्रश्नलाई समेटौँ। डाक्टर साहब मजाले हाँस्नुभयो नि त, जाँड रक्सी खाने भन्दा। हजुर को हुनुहुन्छ? हजुर नमस्ते। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म भोजपुरबाट रोशन श्रेष्ठ बोलेको।
हजुर रोशनजी भन्नुहोस्, यहाँको प्रश्न के छ? डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
मेरो चाहिँ प्रश्न भन्नुपर्दाखेरि मेरो मम्मीको होइन एउटा खुट्टाको घुँडा चाहिँ एकदमै धेरै दुख्ने,
हजुर हजुर हजुर।
हजुर हजुर
घोच्ने, पोल्ने अनि रातभरि सुत्न नहुने यस्तो यस्तो समस्या छ।
कति वर्षको हुनुभयो मम्मी पनि भनिदिइहाल्नु न।
मम्मी 40-41 यस्तो समथिङ।
एउटा घुँडा मात्रै दुख्ने हो उहाँको?
एउटा घुँडा मात्रै।
अब दुखाइ कस्तो छ उहाँको? हिँड्दा ओर्दा ज्यादा दुख्ने हो, सिँढी चढ्दा सिँढी ओर्दा?
दुखाइ हिँड्दा ओर्दा भन्दा पनि सुत्दा बस्दाखेरि यस्तो धेरै दुख्ने,
हजुर, हिँड्दा ओर्दा चाहिँ कस्तो हुन्छ दुखाइ उहाँको?
एकदम अलिक कम्ती हुन्छ, तर सुत्दा बस्दा यस्तो सिधा बनाउँदा खुम्चाउँदा धेरै दुख्ने हुन्छ।
खुम्चाउँदा धेरै दुख्छ, पल्टी कसेर अथवा टुक्रुको बस्न चाहिँ गाह्रो हुन्छ उहाँलाई?
हजुर हजुर हजुर, एकदम घोच्ने, दुख्ने, पोल्ने, यस्तो झस्का सोला हान्ने त्यस्तो हुन्छ।
हजुर, दुख्ने मात्रै गर्छ कि सुनिने पनि हुन्छ?
दुख्ने अलिअलि हल्का सुन्निया पनि छ।
हजुर, उहाँलाई यो अब थाइरोइडहरूको समस्या अथवा डायबिटिजको समस्याहरू केही छ?
कोही पहिला त चेक गराउनु भएको अरे होइन, अनि त्यो एक्ज्याक्टली मलाई थाहा भएन, तर म चाहिँ अहिले बाहिरबाट आएको, मम्मीलाई एकदम गाह्रो हुँदो रहेछ, अनि त्यही भएर हजुर यहाँ प्रोग्राम सुन्दै
हजुर,
सोधिहाल्नु भएको।
बसेको, हजुर आउनुभयो।
अब यस्तो हुन्छ, अब तपाईँको चाहिँ जुन चाहिँ हामीले जुन बाथ भन्छौँ होइन, कुनै पनि बाथमा पनि यसरी दुख्ने ओर्ने चाहिँ हुन्छ, जस्तो गठिया बाथ हो, महिलाहरूमा बढी हुने एउटा गठिया बाथ पनि हो, त्यसमा पनि हुन्छ है।
हजुर
तर त्यसमा चाहिँ तपाईँले जुन जस्तो तपाईँले भनिराख्नु भएको छ एउटा घुँडा मात्रै दुख्ने होइन, एउटा हजुर हजुर, त्यसमा चाहिँ तपाईँको अरू यदि बाथै हो, गठिया बाथ हो भने चाहिँ सामान्यतया चाहिँ हात खुट्टाका साना औँलाहरू अथवा शरीरका साना जोर्नीहरू दुख्ने हुन्छ।
हजुर, घोडा ढाड पनि हल्का दुख्छ अरे।
तर तपाईँले जुन एउटा ठुलो जोर्नी दुख्ने भनिराख्नु भएको छ, या प्रायः जसो चाहिँ हड्डीहरू खियोहरू हो भने चाहिँ तपाईँको चाहिँ एउटा जोर्नीको दुखाइ चाहिँ हुन्छ होइन।
हजुर हजुर
तर तपाईँको चाहिँ के हो भने काम गर्दाखेरि चाहिँ झन् कम दुख्ने, तपाईँको, अनि यसो सुत्दा
हजुर
रेस्ट गर्दा बढी दुख्ने।
सुत्दै बढ दुख्छ भनिराख्नु भएको छ होइन। त्यो भएर चाहिँ अब यो चाहिँ अलिकति यो जुन चाहिँ खिँदा ओर्दाको दुखाइसँग चाहिँ अलिकति मेल खाँदैन यो तपाईँको होइन।
हजुर हजुर
त्यही भएर अब एउटा मात्रै जोर्नी दुख्ने चाहिँ धेरै कारण हुन सक्छन् होइन। त्यहाँ एउटा इन्फेक्सनदेखि लिएर तपाईँको होइन, तपाईँको खिनेदेखि लिएर धेरै कारण हुन सक्छन्।
हजुर
तर तपाईँलाई सरस्वती भन्नुपर्दा चाहिँ ठ्याक्कै एउटा घुँडाको मात्रै दुखाइमा चाहिँ बाथै हो भन्ने आधार चाहिँ अहिले भेटिँदैन, खिएको ओरेको चाहिँ हुनसक्छ।
हजुर
त्यही भएर एक्सरेहरू गराएर एकचोटि परामर्श चाहिँ लिनुपर्ने हुन्छ।
हजुर। पहिला एकचोटि त एक्सरे त गरेको भन्नुहुँदै थियो, एक्सरेमा देखिएको छ, औषधि खाएपछि ठिक हुन्छ भन्ने कुरा आएको थियो, तर त्यो औषधि खाइसकेपछि पनि ठिक भएन। अनि त्यही भएर अलिकति गाह्रो, एकदमै गाह्रो हुने भइरहेछ।
एकचोटि तपाईँले परामर्शै गर्नुपर्ने हुन्छ। बिरामीलाई प्रत्यक्ष परामर्श गरियो भने चाहिँ एसेस गर्न सजिलो हुन्छ त्यो।
हवस् हजुर, धन्यवाद।
हजुर,
हजुर, अर्को टेलिफोनमा अर्को श्रोता साथी पनि हुनुहुन्छ, उहाँको जिज्ञासालाई समेटौँ। हुनुहुन्छ हजुर, 55 41 905 र 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। हजुर डाक्टर साहब, लक्षणहरू चाहिँ उस्ता उस्तै जस्तो देखिँदो रहेछ कि होइन, अनि कन्फ्युज हुने होइन।
अब यस्तो हुन्छ। अब तपाईँको सामान्यतः चाहिँ हामीले बात जुन भन्दाखेरि
हजुर, को हुनुहुन्छ दिनु? हजुर हजुर, टेलिफोनमा को हुनुहुन्छ लियो उहाँको प्रश्न।
हजुर
हजुर नमस्ते। हेलो हजुर नमस्ते। Hello hello, phone होल्डमा राखेर कता जानुभयो तपाईँ?
हजुर नमस्ते।
नमस्ते, फोन होल्डमा राखेर जानुभयो जस्तो छ नि त अनि।
होइन हजुर, नमस्ते गरेको हजुर।
हजुर भन्नुहोस्, के छ यहाँको प्रश्न, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
ए हजुर, डाक्टर साहबलाई नमस्कार हजुर।
हजुर नमस्ते हजुर
सर मेरो यो स्पाइन कर्ड भएको 15 वर्ष भयो होइन सर।
स्पाइनल कर्डमा के भन्नु?
स्पाइन कर्ड
हजुर हजुर के भएको?
हजुर
म नेपालगञ्जदेखि सर।
हजुर हजुर।
हजुर
नेपालगञ्जदेखि सर।
हजुर हजुर भन्नुहोस्।
यो स्पाइन कर्ड भएको यो मेरुदण्ड छ नि हजुरको, म यो झुक्न सक्दैन हजुर, झुक्न सक्दैन।
हजुर हजुर मेरुदण्डमा के?
सबै जग्गा गइयो, काठमाडौँ गइयो हजुर, टाढा गइयो। यसको अनि लास्टमा एमआरआई गर्दाखेरि लखनऊमा हजुरको एमआरआई गराउँदाखेरि यसको इलाजै छैन भन्यो।
हजुर हजुर
त्यसपछि मैले चाहिँ अलि धेरै हिँड्न सक्दैन, साइकलमा भने हजुरको 30-40 किलोमिटरसम्म मैले व्यायाम पनि गर्छु सर।
हजुर हजुर
व्यायाम गर्दाखेरि त्यो अलिकति मलाई अलिकति आरामदायक हुन्छ सर होइन सर।
हजुर
अनि गह्रौँको सामान पनि त्यति उठाउन सकिन्न, अनि त्यसपछि भारी पनि नउठाउनु र तल नझुक्नु भन्ने र हजुरको यो चाहिँ लगभग 15-16 वर्ष भयो सर।
हजुर। स्पाइनल कर्डको के भनेको थियो त तपाईँलाई त्यहाँ?
मैले यो स्पाइन यो छ नि, यो मेरुदण्डको छ नि सर तल्लो भागको, त्यो पिन पनि त्यो पहिला गर्थेँ सर, अहिले त त्यति गर्दैन।
हजुर हजुर।
मैले चाहिँ बिहान दैनिक 30-35 किलोमिटर साइकलमा रनिङ गर्छु सर, मर्निङ वाक बिहान।
अनि के भएको भन्नुभएको थियो त्यतिखेर तपाईँलाई?
यो मेरुदण्डको स्पाइन कर्ड
मेरुदण्ड त स्पाइनल कर्ड भाग भयो होइन, त्यसमा चाहिँ के भन्नुभएको थियो उहाँ?
हजुर, स्पाइन कर्ड सर, यो धेरै साइकल चलाउँदाखेरि केही खराब त हुन्न भन्ने हजुर सोधौँ भनेर एउटा कार्यक्रम सुन्दै थिएँ सर। हजुर
अलि तपाईँको यस्तो स्पष्ट भएन होइन, तपाईँको दुखाइ अब यस्तो छ, अब तपाईँको त्यो के भएको थियो भन्ने कुरा चाहिँ तपाईँको प्रश्नमा चाहिँ अलिक स्पष्ट भएन होइन।
हजुर,
अब उमेर कति हो यहाँको?
मेरो अहिले 48 वर्ष सर।
48 वर्ष।
हजुर सर।
के छ दुखाइ चाहिँ, कस्तो किसिमको दुखाइ चाहिँ?
दुखाइ त अहिले सर मैले यो पहिला पहिला 4-5 वर्ष बहुत दुख्यो भने सर।
हजुर होइन, कुन बेला बढी दुख्ने हो, कुन बेला बढी दुख्छ यहाँलाई?
त्यसपछि मैले हजुर पहिला सुरुमा हुँदाखेरि सर लगभग 4-5 बहुत दुःख दियो। अब जबदेखि मैले यो साइकलको एक्सर्साइज गरेँ नि सर, त्यसदेखि अलिक पीडा कम छ।
त्यसपछि दुख्न कम भयो।
हजुर
त्यसपछि दुख्न कम भयो होइन त?
हजुर, अहिले 15-16 वर्ष भयो सर, म धेरै ठाउँमा गएँ म्याडम।
हजुर हजुर
त्यसपछि लखनऊ गएँ, 45 मिनट एमआरआई गराउँदाखेरि अनि त्यहाँ देखियो सर स्पाइन कर्ड छ भन्ने। डाक्टर साहबले के भन्नुभयो, यसको इलाजै छैन भनिदिनु भयो सर।
हजुर हजुर।
त्यो तपाईँलाई प्रत्यक्ष रूपमै भेट्नु पर्ला जस्तो लाग्यो।
एकदमै परामर्शको लागि जरुरत छ होइन?
अच्छा होइन, तपाईँको अब क्लियर भएन तपाईँको के भन्नुभएको थियो।
हजुर
तपाईँको पुरानो रिपोर्ट सबै लिएर एकचोटि चाहिँ भेट्नै पर्ने हुन्छ।
हजुर हजुर सर हजुर।
हजुर, तपाईँ नजिकको अस्पतालमा पनि जान सक्नुहुन्छ र सम्बन्धित डाक्टरसँग पनि सल्लाह गर्न सक्नुहुन्छ।
हजुर हजुर एकदम।
त्यही मैले डाक्टर साहबलाई यो त के भन्नुभएको छ भने यो साइकलले त केही खराब त हुन्न सर, मैले साइकलदेखि धेरै राहत पाएँ।
साइकल चलाउँदा केही खराब हुन्छ कि हुँदैन उहाँको चाहिँ त्यही नै छ।
होइन होइन, अब तपाईँको के कन्डिसन थियो त्यो थाहा नभइकन मैले पनि यतिकै भन्न सकिनँ होइन। तपाईँको चाहिँ के समस्या थियो त्यो पहिले थाहा पाउनु पऱ्यो होइन।
हजुर
त्यो पुरानो रिपोर्टहरू लिएर एकचोटि चाहिँ त्यहाँ नेपालगञ्जमा भने चाहिँ त्यहीँ गएर त्यहाँको चिकित्सकसँग परामर्श गरे पनि हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसो गरेर चाहिँ परामर्श लिँदाखेरि राम्रो होला, किनभने अहिले तपाईँको क्लियर भएन।
हजुर
सर, यो म त के छ भने हजुरको साइकलले त केही खराब त हुन्न सर, त्यो एउटा जिज्ञासा हजुरलाई राखेको मैले त्यही भएर कार्यक्रम सुनेको थिएँ सर।
होइन, मैले अहिले भन्न सकिनँ, मैले तपाईँको त्यो
पुरानो रिपोर्टहरू नहेरिकन डाक्टर साहबले यसै भन्न सक्नु भएन। तपाईँ अब चलाउन सकिरहनु भएको छ, गाह्रो भएको छैन भनेदेखि तपाईँको कुरा हो होइन, कन्टिन्यू गर्नुहोस्।
कन्टिन्यू गर्नुहोस् होइन।
होइन भने रिपोर्ट एकचोटि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
पुरानो रिपोर्टहरू सबै लिएर सम्बन्धित डाक्टरलाई तपाईँको नजिकै जो हुनुहुन्छ उहाँसँग गएर देखाउनु भयो भनेदेखि उहाँले तपाईँलाई राम्रो सल्लाह दिनुहुनेछ।
हजुर हजुर, thank you हजुर, नमस्कार हजुर।
हजुर हजुर, फोन गरिदिनु भयो
हस् हस्
हस् नमस्कार हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर नमस्कार। अर्को टेलिफोनमा अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ। को हुनुहुन्छ? हजुर नमस्ते। हेलो
नमस्कार,
हजुर नमस्कार। कति सानो स्वरले बोल्नु भएको, अलिकति ठुलो स्वरले बोल्नुहोस् न।
म जोरले बोलिरहेको छु।
को बोल्दै हुनुहुन्छ?
म बुटोलबाट पुष्पा।
बुटोलबाट पुष्पा।
हजुर।
हजुर बल्ल सुन्यो पुष्पाजी। हजुर भन्नुहोस्, यहाँको प्रश्न के छ?
हजुर। प्रश्न भन्दा नि कस्तो अब जब चिसो महिना लाग्छ नि, अनि मलाई चाहिँ एकदमै यो ढाड दुख्ने अनि खुट्टाहरू हातहरू जब म पानीमा खेल्छु नि म एकदम उठ्नै नसक्ने गरी दुख्छ कि, एकदमै गाह्रो।
हजुर हजुर। कति वर्ष हुनुभयो र तपाईँ?
म उमेर त भर्खर 25 हो है, तर मलाई एकदमै गाह्रो हुन्छ। अनि त्यही भएर मैले आज प्रोग्राम सुनिरहेको थिएँ होइन, अनि खुल्दुली लागिहाल्यो सोध्छु नि भनेर।
हजुर, तपाईँलाई जाडो महिनामा के दुख्ने मात्रै हुन्छ कि सुनिने पनि हुन्छन् औँलाहरू?
मेरो हल्का अलि म धेरै पानीमा खेल्यो भने चाहिँ मेरो हात खुट्टाहरू हल्का सुन्निने हुन्छ।
भन्नाले तपाईँको जोर्नीहरू सुनिने हुन्छन्?
हजुर,
अनि पानी चलाउँदाखेरि औँलाहरू निलो हुने ओर्ने त्यस्तो केही छ त?
धेरै पानीमा खेल्यो भने चाहिँ हुन्छ, नत्र त्यस्तो खासै त हुँदैन। तर मलाई आज म कपडा धोथेँ होइन, 1 घन्टा जति कपडा धोएँ होला, अनि मलाई यस्तो गाह्रो भइरहेको कि दुखेर होइन, अनि म बेडमै सुतिरहेको छु कि यस्तो हुन्छ।
हजुर, अरू बेला दुख्छ कि दुख्दैन तपाईँलाई? बिहान हात चाहिँ कक्रिने ओर्ने हुन्छ?
बिहान उठ्ने बेलामा चाहिँ अलि मलाई यस्तो खै सुत्न नमिलेर हो या के हो, अलि ढाड दुखेको हुन्छ होइन।
हजुर हजुर।
अनि उठेर अब काम गरिन्छ नि, गरिसकेपछि चाहिँ खासै दुख्दैन। अब हिँडिन्छ गरिन्छ दिउँसोमा त अनि थाहा हुँदैन। अब जब बसिन्छ घरमा अनि एक्लै हुँदा चाहिँ एकदमै दुखे जस्तो फिल हुने क्या।
औँलाहरू खुम्चाउन गाह्रो हुन्छन् हात खुट्टाका औँलाहरू बिहान?
यो पानीमा खेल्यो भने
बिहान चाहिँ कस्तो हुन्छ बिहानी पख तपाईँलाई गाह्रो हुन्छ?
बिहान पहने हल्का दुख्छ कि।
हजुर हजुर। कति जाँच गराउनु भएको छ अहिलेसम्म?
मलाई योभन्दा 1 वर्ष अगाडि चेक गराउँदा चाहिँ युरिक एसिड छ भन्नुहुन्थ्यो होइन, अनि एकदमै धेरै चाहिँ थिएन, अलिअलि मात्रै बढेको छ भनेर मैले 1 महिनासम्म औषधि खाएँ।
हजुर हजुर
अनि त्यसपछि फेरि देखाएँ होइन, अनि अब ठिक ठाउँमा आयो, खानु पर्दैन औषधि भन्नुभयो।
हजुर।
अनि मैले औषधि खान नै छोडिदिएँ।
त्यसपछि फलोअपमा पनि जानु भएको छैन तपाईँ?
त्यसपछि म त्यस्तो फलोअपमा चाहिँ गएको छैन।
अहिलेको तपाईँको जुन समस्या छ, समस्या सुन्दाखेरि चाहिँ अहिलेको चाहिँ युरिक एसिडको कारणले हो जस्तो लागेन होइन?
यो युरिक एसिड र बाथ भनेको फरक हो।
अलि फरक फरक कुरो हो होइन?
हजुर
तपाईँको युरिक एसिडको समस्या जस्तो चाहिँ लागेन अहिलेको समस्या हेर्दाखेरि चाहिँ होइन?
हजुर हजुर।
तपाईँको अब जाडोमा अवश्य पनि बाथको समस्याहरू चाहिँ अलिक बढ्ने हुन्छ होइन? तपाईँ जाडोमा दुख्ने ओर्ने, अब तपाईँको त्यो चिसोमा दुख्ने ओर्ने सुनिन्छ पनि भन्नुभयो, त्यो हिसाबमा चाहिँ हुने सम्भावना चाहिँ र तपाईँको जुन महिला भएको हिसाबमा चाहिँ अलिकति सम्भावना चाहिँ छ तपाईँलाई नभएको होइन। एकचोटि तपाईँले ब्लड टेस्टहरू गराएर चाहिँ हेर्नुपर्ने हुन्छ, एकचोटि एक्सरे ब्लड टेस्टहरू चाहिँ गराएर हेर्नुपर्ने हुन्छ तपाईँले।
ब्लड टेस्ट गर्न जाँदा चाहिँ बाथ नै चेक गर्छु म भनेर चेक गर्ने।
होइन त, अनि तपाईँले भन्दा पनि एउटा फिजिसियन अथवा को हुनुहुन्छ अर्थोपेडिसियन जसले गएर समस्या यो छ भनेर भन्नुहोस् न।
मलाई चाहिँ यस्तो भनेर भन्नुहोस् न। र मैले डाक्टरसँग पनि सल्लाह गरेको थिएँ, उहाँले चाहिँ मलाई यसो यसो भनेर भन्नुभयो एकचोटि, त्यही भएर भनेर डाक्टरसँग कुरा गर्नुभयो भने उहाँले तपाईँलाई यो टेस्ट गर्नुहोस् भनेर दिनुहुन्छ, तर तपाईँ एकचोटि चाहिँ जानुहोस्।
हस् हुन्छ, thank you.
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि हामी आउनेछौँ, यहाँहरूका प्रश्न जिज्ञासाहरू समेट्नेछौँ र हाम्रा प्रश्नहरू पनि लिएर आउनेछौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अहिले पनि छोटो कमर्सियल ब्रेक। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामीले हड्डी कमजोर हुने समस्या ओस्टियोपोरोसिसको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र श्रोताहरूका प्रश्नलाई पनि हामीले समेटिरहेका छौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ डाक्टर साहब, पुनः यहाँलाई म स्वागत पनि गरेँ र श्रोताको प्रश्न पनि लिउँ होला भने डाक्टर साहब।
हजुर
हजुर, को हुनुहुन्छ? नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म केशव परियार, म चितवनबाट।
हजुर केशवजी भन्नुहोस्, यहाँको समस्या के छ?
केशव।
डाक्टर साहबले सुन्दै हुनुहुन्छ। हजुर
हजुर कहाँ हुनुहुन्छ?
हजुर
हजुर कमलाजी होइन?
हजुर, हो हो।
ए हजुर,
के तपाईँको भोइस नै कस्तो क्लियर छैन?
म चितवनबाट हो, अलिकति यता हुस्सु लगाइरहेको छ, त्यस्तै त्यस्तै छ क्या आवाज।
ए हजुर हजुर, अहिले त सुने। को बोल्दै हुनुहुन्छ भन्नु त?
हजुर हजुर, सुन्नुभएको छ?
हजुर सुने अहिले।
हजुर हजुर,
अनि भन्नुहोस्,
मेरो मिसेसको बारेमा कुरा गर्न आँटेको।
मिसेस चाहिँ त्यही हुनुहुन्छ भने मिसेसलाई फोन दिनुहोस् न, अनि डक्टरसँग कुरा गर्दा अझ बेटर हुन्छ।
होइन, ऊ छैन, म पसलमा छु, घरमा छ।
ए हजुर हजुर
उसको चाहिँ टाउको प्रब्लम हो, जहिले पनि टाउको दुख्यो मात्र भन्छ, टाउको दुख्यो मात्र भन्छ।
हजुर, टाउको?
पहिला अब कलेज पढ्ने बेलामा क्लास 8बाटै नै अब ऊ चस्मा लगाइरहेको रहेछ।
हजुर।
हजुर
अनि त्यसपछि चाहिँ अनि पछि 2-4 वर्ष चाहिँ चस्मा लगाएर अनि पछि बिहे भएपछि चाहिँ चस्मा लगाउन छोडेर रहेछ।
जे आज हामी चाहिँ फेरि अलिकति फरक पऱ्यो नि त विषय, सम्बन्धित डाक्टर हुनु भएन।
ए हो र?
हजुर हजुर, आज हामीले टाउको दुखाइमा गरिरहेछौँ।
अनि यो टाउको सम्बन्धी हुनुहुन्छ होला नि त उहाँ?
उहाँ चाहिँ आज हामी बाथरोग विशेषज्ञ डाक्टरसँग कुराकानी गरिरहेछौँ होइन। अब फेरिका कार्यक्रममा हामीले हेड एन्ड नेकको डाक्टर ल्याउँदाखेरि चाहिँ कुराकानी गरौँला।
हजुर हजुर। ए हुन्छ, मैले यहाँ भर्खर रेडियो कान्तिपुर सुनिराखेको थिएँ, अनि त्यही भएर म बाहिर गएको थिएँ, त्यहाँ आउनेबित्तिकै रेडियो कान्तिपुर सुनेको थिएँ, अनि त्यही भएर हो कि भनेर।
हजुर हजुर, फोन लागिहाल्यो। हजुर हजुर, फोन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै रहनुहोला।
हजुर हजुर कमलाजी, हजुर thank you.
हजुर हस्, धन्यवाद। को हुनुहुन्छ अर्को टेलिफोनमा? अर्को श्रोता साथीको प्रश्न पनि समेटौँ। 55 41 905 र 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। आज हामीले बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टज्यूसँग कुराकानी गरिरहेका छौँ। हामीले हड्डी कमजोर हुने समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका हौँ। कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते। हेलो।
नमस्कार हजुर।
हजुर
हेलो नमस्कार,
हजुर
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मोरङ केरारीबाट जितेन्द्र कटुवाल बोलेको। हजुर हजुर डाक्टर साहब नमस्कार।
हजुर जितेन्द्रज्यू भन्नुहोस्, यहाँको प्रश्न के छ?
हजुर नमस्ते।
हजुर मेरो आमालाई बाथको समस्या छ होइन।
हजुर हजुर
हजुर मैले यहाँ बिर्तामोडमा उहाँ काठमाडौँबाटै एकजना डाक्टर विनित वैद्य भन्ने आउनुहुन्छ, उहाँलाई पनि देखाउँदै गरेको थिएँ।
हजुर हजुर
अनि उहाँले औषधि दिएको थियो, दुखाइ चाहिँ कम छ, पुरै त्यो हातहरू सबै बाङ्गिसकेको छ होइन, धेरै पुरानो भइसक्यो, 25-30 वर्ष भयो।
हजुर हजुर
अहिले मैले उहाँलाई देखाउन थालेको चाहिँ 2-2.5 वर्ष भयो।
हजुर हजुर
अनि जुन उहाँले दिएको औषधिहरू खान थालेपछि दुखाइ चाहिँ कम भएको थियो, तर बिचमा आएर खाना एकदमै बिल्कुलै नखाने समस्या भयो क्या।
हजुर हजुर हजुर
खाना चाहिँ खानु एकदम जे दिए पनि केही पनि खानुहुन्न।
हजुर।
अनि त्यो समस्याले गर्दा अब के गर्ने हो भनेर हजुरलाई एकपल्ट सम्पर्क गरेको नि मैले।
औषधि खान थाल्नुभएको कति भयो?
भयो यो पहिले त अरू नै त दुखाइ कम गर्ने के के खानुहुन्थ्यो होइन, अहिले बिचमा डाक्टर साहबसँग दिएको औषधि भनेको चाहिँ तपाईँको लगभग 3 वर्ष हुन आँट्यो।
हजुर हजुर। अनि उहाँलाई खाना रुच्न कम भएको चाहिँ कति भयो?
दुखाइ कम भएको होइन, खाना चाहिँ बिचमा अहिले यो 6-7 महिनादेखि चाहिँ बिल्कुलै खानु भएन क्या त्यो दबाईले खाएपछि।
होइन होइन, हजुर यस्तो छ, अब औषधि सुरु गरेको त 3 वर्ष भयो भन्नुभयो होइन?
हजुर हजुर
अब यस्तो छ, खाना नरुच्ने कारण त धेरै हुन्छन् होइन, औषधि चाहिँ एउटा कारण भयो होइन, औषधि बाहेक अरू पनि कारण हुनसक्छ।
हजुर
तौल घटेको छ कि छैन उहाँको?
हजुर।
तौल घटेको छ यहाँको आमाको? तौल घटेको छ?
दम पनि छ। अनि त्यो
तौल
तौल वेट वेट।
तपाईँले अस्ति
वेट घटेको छ?
वेट त पहिलेदेखि नै त्यस्तै हो, छैन जम्मा 29-30 किलो, अब कहिले पनि 35 किलो एक मन पुगेन भन्नुहुन्छ।
हजुर। एज कति हो उहाँको? उमेर कति हो?
एज त अहिले 68 भयो छ डाक्टर।
अब यस्तो हुन्छ, अब तपाईँको के छ भन्दा अब औषधिको कारणले पनि खाना नरुच्ने चाहिँ नहुने चाहिँ होइन होइन, त्यो बाहेक अब अरू अरू कारणले पनि खाना नरुच्ने हुन्छन्, धेरै कारणहरू हुन्छन् खाना खान नरुच्ने होइन।
हजुर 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 हजुर
त्यही भएर अब औषधि खाएर चाहिँ तपाईँलाई चाहिँ यदि दुखाइ कम भइरहेको छ, अरू कुरा सबै ठिक भइरहेको छ भने चाहिँ होइन, एकैचोटि अब खाना रुचेन भनेर अरू केही त्यस्तो साइड इफेक्टहरू देखिएको छैन भने औषधि बन्द गरिहाल्नुभन्दा वा अरू नै कारणले, अरू केही कारणले पनि खाना नरुचेको हो कि त्यो सोच्नुपर्ने हुन्छ हामीले होइन।
हजुर हजुर
त्यही भएर एकचोटि चाहिँ तपाईँले चाहिँ फेरि एकचोटि फलोअपमा।
हजुर। होइन मैले बिचमा एकपल्ट फेरि यो दमको समस्या पनि देखियो र अनि एकजना दमकै डक्टरलाई देखाउन लगेँ होइन।
हजुर हजुर हजुर।
हजुर अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले यो बाथको दबाई चाहिँ बिल्कुलै खाँदै नखानु, तपाईँको आमा नत्र मर्नुहुन्छ भनेर भन्नुभयो कि।
होइन, अब त्यस्तो त अब हुँदैन होइन। तपाईँको एकचोटि चाहिँ तपाईँले एकचोटि फलोअपमा नजानु भएको कति भयो?
हजुर।
एकचोटि फलोअपमा जाँदाखेरि बेटर।
होइन, अब 6 महिना बोलाउनु भएको थियो, अब माघमा आउनुहुन्छ होला, माघमा जानुपर्छ।
हजुर, एकचोटि भेट्दाखेरि बेटर हुन्छ यहाँले। अब त्यसै खानै नहुने भन्ने चाहिँ हुँदैन होइन।
हजुर
त्यही खाएर तपाईँको चाहिँ अब यदि दुखाइ कम भइरहेको छ, सबै कुरा ठिक भइरहेको छ भने त होइन, त्यो कन्टिन्यू गर्नुपर्ने हुन्छ।
हजुर हजुर
तर के कस्तो अवस्था छ एक्चुअली तपाईँले जहाँ नियमित देखाइराख्नु भएको छ डाक्टरसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ सल्लाह गर्दाखेरि तपाईँको लागि चाहिँ राम्रो हुन्छ, त्यही बेस हुन्छ।
हजुर हजुर। ए हुन्छ, हस्
हस्,
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हस्।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। हाम्रा प्रश्न र श्रोताहरूका प्रश्न लिनेछौँ। 55 41 905 र 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। तर अहिले पनि छोटो कमर्सियल ब्रेक। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम। 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ। आज हामी बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टज्यूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी हड्डी कमजोर हुने समस्याको अस्टियोपोरोसिसको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका हौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर अन्जल विष्टज्यू।
हजुर धन्यवाद।
हजुर डाक्टर साहब, हामीले श्रोताहरूका प्रश्न पनि समेट्दै गइरहेका छौँ। 55 41 905 र 55 41 906मा फोन गरिरहनु भएको छ। लास्ट कलर लिउँ डाक्टर साहब, त्यसपछि हाम्रा प्रश्नतिर लागौँ होला, होइन? को हुनुहुन्छ? हजुर नमस्ते। हेलो,
हजुर नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोपाल सुनार साँखुबाट।
साँखुबाट गोपालजी भन्नुभयो।
हजुर
हजुर भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ। यहाँको प्रश्न जिज्ञासा के छ, समस्या के छ?
नमस्ते डाक्टर साहब,
हजुर नमस्ते।
मेरो यो देब्रेपट्टि पातोमा कहिलेकाहीँ बढी नै पोल्ने यस्तो अनि दुख्ने गर्छ, के भयो भनेर
हजुर हजुर, कति भयो यस्तो भएको?
यस्तो खोइ हुँदै छोडी हराउँदै दुख्दै हराउँदै गर्छ, धेरै भइसक्यो 2-3 वर्ष।
हजुर, उमेर कति होला? हजुर हजुर, यहाँको उमेर कति होला?
मेरो अहिले 23 को।
23।
हजुर
कुनै चोटहरू लागेको थियो?
थिएन यस्तो म काम गर्दाखेरि दुखिरहन्छ क्या प्रायः।
हजुर, हात चलाउन ओर्न केही गाह्रो हुन्छ त्यो पातो चलाउन ओर्न?
पातो चलाउनु गाह्रो नै दुखेर आउँछ कि कटकट।
हजुर हजुर, अनि केही जाँचहरू गराउनु भएको छ?
हजुर
जाँचहरू केही गराउनु भएको छ हजुरले?
त्यस्तो केही नि गराएको छैन, एकचोटि सोधेको एक्सर्साइज नपुगेर यस्तो भयो भन्नुभयो।
हजुर हजुर, अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जुन लिगामेन्टहरूको च्यापियो अथवा लिगामेन्टहरूमा केही सुजन भयो भने पनि त्यसरी तपाईँको दुख्ने होइन। अब जस्तो पातोहरूमा त्यो जुन काँध चलाउँदा ओर्दा दुख्ने होइन, त्यो नसाहरू चेप्यो भने पोल्ने ओर्ने चाहिँ हुन्छ, हुनसक्छ होइन।
हजुर हजुर हजुर
त्यो बाहेक चाहिँ त्यस्तो अब अलिकति सुगरहरू भएको बिरामी अथवा कुनै अरू कुनै केही हर्मोनल केही समस्या भएको मान्छेहरू पनि हुनसक्छ होइन। अब तपाईँको उमेरको हिसाबमा चाहिँ सायद त्योहरू नहोला त्यो कुराहरू होइन।
हजुर हजुर
त्यही तपाईँको लिगामेन्टहरूकै केही समस्या हुनुपर्छ होइन।
हजुर
त्यो फिजियो त गराउने छँदैछ, त्यो गराउँदा फेरि हुन्छ होइन। त्यो बाहेक एक दुईवटा चाहिँ तपाईँको सायद एक्सरेहरू चाहिँ अरू केही हड्डीमै चोट छ छैन भनेर हेर्नुपर्ने हुनसक्छ होइन।
हजुर
त्यो एकचोटि गराउँदाखेरि चाहिँ राम्रो हुन्छ, तपाईँले एकचोटि परामर्शै गरेर।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद।
ए हस्।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला। डाक्टर साहब, यो कस्ता व्यक्तिहरूमा चाहिँ यो रोगको जोखिम बढी हुन्छ डाक्टर साहब?
हजुर
जस्तो हामीले यो जुन कुरा गरिरहेछौँ नि अस्टियोपोरोसिसको।
हजुर हजुर हजुर, अब जस्तो अघि हामीले अघि पनि कुरा गरेका थियौँ, एक त हजुर हामीले भनेका थियौँ कि यो उमेर अनुसार चाहिँ हुँदै जाने कुरा हो होइन।
हजुर हजुर हजुर, त्यसमा पनि अझ बढी महिलामा हुने भयो होइन?
भनेपछि तपाईँको हजुर हजुर, भनेपछि यसरी बुझ्दाखेरि महिलालाई चाहिँ बढी उमेरको मान्छेलाई चाहिँ हुने भन्ने एउटा त्यो भइयो होइन।
हजुर।
त्यसबाहेक अरू के हुन्छ भन्दाखेरि यसको वंशानुगत पनि हुन्छ। यो परिवारमा अरू कसैलाई छ भने चाहिँ तपाईँको यस अर्को मेम्बरलाई पनि हुन सक्ने सम्भावना है, सदस्यलाई हुन सक्ने सम्भावना त्यो भयो। अनि अर्को भनेको चाहिँ धेरै दुब्लो पातलो मान्छे, धेरै जुन चाहिँ बडी मास इन्डेक्स भन्छौँ हामीले होइन, त्यो बडी मास इन्डेक्स कम भएको मान्छेमा पनि यो हुनसक्छ है। त्यो बाहेक अब हर्मोनको समस्या अथवा खानपानमा चाहिँ यदि केही खानपानको कमी भयो भने जस्तो त्यसमा चाहिँ तपाईँको जुन क्याल्सियम अथवा भिटामिनको कमीहरू भयो अथवा चाहिँ तपाईँको अरू कुनै औषधिको जुन कुरा गरिहाल्यौँ होइन, औषधिहरू सेवन गरिरहेको अथवा कुनै जस्तो गठिया बातै अथवा मेरुदण्डको बात यस्तो अरू कुनै रोग लागेको व्यक्तिहरू पनि यसको उच्च जोखिममा हुन्छन्।
हजुर हजुर।
साथसाथै हामीले चाहिँ के कुरा बुझ्नु पऱ्यो भने हाम्रो जुन चाहिँ दैनिक जीवनशैली छ त्योसँग पनि यो अलिकति यसले सरोकार राख्दछ। जस्तो होइन धेर हिन्डुल नगर्ने होइन, तपाईँको एकै ठाउँमा बसेर काम गर्ने त्यस्तो किसिमको मान्छेहरूलाई पनि यो जुन चाहिँ फिजिकल एक्टिभिटी नभएपछि यो हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसबाहेक अब अघि हामीले जस्तै अघि पनि कुरा गऱ्यौँ, मद्यपान धुम्रपान गर्ने व्यक्तिहरूमा पनि यो रोग लाग्ने जोखिम चाहिँ उच्च रहेको हुन्छ।
हजुर, यो रोगका जोखिमहरू चाहिँ के के हुन् डाक्टर साहब?
त्यही त यो रोग एउटा अब हामीले मोडिफाई गर्न नमिल्ने भनेको चाहिँ एउटा उमेर हो, उमेर आफै एउटा जोखिम हो, एउटा फिमेलहरू भनौँ होइन, त्यो बाहेक फ्यामिली हिस्ट्री हो। बाँकी कुराहरू भनेको चाहिँ हाम्रो खानपानहरू।
जस्तो अब यदि हामीले यो समयमै उपचार गरेनौँ भनेदेखि यसले पार्न सक्ने असरहरू के के हो त?
हजुर, जस्तो अब हामीले भन्यौँ एउटा यसमा चाहिँ तपाईँको भाँचिन सक्छ एउटा मुख्य कुरा भनेको हड्डी। त्यो हड्डी चाहिँ तपाईँको मेरुदण्डको हड्डीदेखि लिएर होइन नाडीको हातको तलको हड्डी अथवा हिपको हड्डीहरू भाँचिन सक्छ होइन, एउटा यो एउटा जोखिम भयो।
हजुर हजुर।
र अर्को कुरा के हो भने जस्तो अब तपाईँको हिपको हड्डी भाँच्यो र बारम्बार यदि भाँच्यो भने चाहिँ यसले चाहिँ मान्छेको जुन चाहिँ जीवन आयु हुन्छ, जीवन आयुलाई नै छोटाइदिन सक्ने, किनभने एउटा हिपको हड्डी भाँचिसकेपछि त्यसको आफ्नै अरू चाहिँ जटिलताहरू हुन्छन्, यसको जटिलताहरू हुन्छन्, त्यो भयो होइन।
एकदमै।
अर्को कुराहरू भनेको चाहिँ एकचोटि हड्डी सकेपछि पुरानै अवस्थामा चाहिँ तपाईँको जाँदैन प्रायः जसो होइन। जस्तो हात भाँच्यो भने जस्तो नाडीको हड्डी भाँच्यो होइन भने चाहिँ तपाईँको पछि चाहिँ गएर चाहिँ राम्रोसँग नजोडिएर कामकाजहरू गर्न चाहिँ दैनिकी कामकाज गर्न गाह्रो हुने होइन, दुखिराख्ने पछि समयसम्म होइन, अनि त्यसपछि त्यस्तो किसिमको समस्याहरू चाहिँ निम्ताउन सक्छन् यसले।
हजुर डाक्टर साहब, अब यो उपचार चाहिँ कसरी गरिन्छ, यो यसको विधि के हुन्छ?
सबभन्दा पहिले त यो रोग हो भनेर चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो होइन।
हजुर हजुर।
सबभन्दा पहिले पत्ता लगाउँदा चाहिँ के भने अब यदि यस्तो किसिमको लक्षणहरू सामान्य यदि चोटबाट चाहिँ भाँचिने ओर्ने भएको छ अथवा ढाड दुखिरहेको छ, कुप्रिँदै गइरहेको छ अथवा उचाइ कम भएको छ भनेर एकचोटि समयमै आउनु पऱ्यो एउटा र पहिचान गर्नु पऱ्यो। पहिचान गर्नलाई चाहिँ सुरुमा चाहिँ के हुन्छ भने हामीले केही जाँचहरू गर्छन्, त्यसमा चाहिँ डेक्सा स्क्यान भन्छौँ हामीले होइन। त्यो डेक्सा स्क्यान गरेर हेर्ने एउटा। त्यसपछि चाहिँ यदि तपाईँको हड्डी कमजोर भएको अथवा अस्टियोपोरोसिस नै भएको भनेर पत्ता लागिसकेपछि एउटा दुईवटा कुराहरू छन् यसमा चाहिँ। अब हामीले चाहिँ एउटा खाने औषधिहरू छ, अर्को चाहिँ जीवनशैली परिवर्तन छ। अब जीवनशैली परिवर्तनमा चाहिँ जस्तो हामीले कुरा गऱ्यौँ होइन, रेगुलर चाहिँ व्यायाम गर्ने, अनि अर्को कुरा के हो भने सामान्य चिप्लेर लड्दा पनि मान्छे भाँचिने गर्छ होइन। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ हामीले चाहिँ अभोइड गर्नुपर्ने हुन्छ होइन, त्यसलाई चाहिँ रोक्नुपर्ने हुन्छ।
हजुर।
अर्को कुरा भनेको प्रोटिनको मात्राहरू चाहिँ बढी खाने होइन, त्यसबाहेक क्याल्सियमहरू खाने होइन। क्याल्सियम भनेपछि दुध दहीहरू यस्तो कुराहरू चाहिँ खाने, दिनमा 3 पटकसम्म चाहिँ दुध दहीबाट बनेको परिकारहरू सेवन गर्ने भन्छ होइन, त्यो गर्नुपर्ने हुन्छ। त्यसबाहेक भिटामिनको कमीले पनि यस्तो हुन्छ, त्यही भएर भिटामिनको पनि यसमा चाहिँ रोल हुन्छ, त्यो गर्ने। त्यो बाहेक अब यसैको उपचार विधिहरू चाहिँ हुन्छन् होइन, जस्तो खाने औषधिहरू पनि हुन्छन्, लगाउने इन्जेक्सनहरू पनि हुन्छन्। अब खानेमा पनि तपाईँको अब कुनै चाहिँ हप्ता हप्ता दिनमा खाने अथवा चाहिँ कुनै महिनामा खाने होइन, अथवा कुनै चाहिँ लगाउने इन्जेक्सन दैनिक लगाउनेदेखि लिएर चाहिँ तपाईँको चाहिँ वर्ष दिनसम्म लगाउने चाहिँ इन्जेक्सन पनि हुन्छन् होइन।
हजुर हजुर।
त्यही भएर यसमा चाहिँ अब हामीले यसको उपचार चाहिँ अब कुन औषधि दिने के दिने भन्ने कुरा चाहिँ अब बिरामीलाई के सुविधा हुन्छ के सजिलो हुन्छ त्यही अनुसारले चाहिँ हामीले चाहिँ त्यो निर्णय गर्छौँ होइन, र बिरामीसँग छलफल गरिसकेर त्यो कुरा गर्छौँ। त्यसरी चाहिँ खाने औषधि अथवा इन्जेक्सन विधिबाट चाहिँ यसको उपचार गर्न सकिन्छ।
हजुर, अब यो रोगबाट कसरी बच्न सकिन्छ त डाक्टर साहब?
यसमा अब जीवनशैलीको कुरा हामीले धेरै गर्छौँ होइन, यसमा पनि पक्कै पनि जीवनशैली परिवर्तन हो एउटा होइन। जीवनशैली परिवर्तन भन्नाले चाहिँ रेगुलर अब एक्सर्साइज गर्ने, मद्यपान धुम्रपानबाट बच्ने, वेट मेन्टेन गर्ने, हामीले क्याल्सियम, हजुर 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 क्याल्सियम र भिटामिनको चाहिँ अलिक यथेष्ट मात्रामा सेवन गर्ने होइन, तपाईँको चाहिँ अनि प्रोटिनको मात्राहरू चाहिँ बढाउने।
मद्यपान धुम्रपान चाहिँ सबैमा पर्छ होइन?
र यदि चाहिँ कस्तो हुन्छ भने यदि आफूलाई यस्तो किसिमको रोग लाग्यो भनेर यदि शङ्का लाग्यो भने चाहिँ बेलैमा उपचार गराउने, किनभने अघि हजुर शङ्का गरेर नबस्ने, बेलैमा उपचारको लागि आउने।
शङ्का गरेर नबस्ने।
किनभने अघि हामीले भन्यौँ कतिपय अवस्थामा चाहिँ तपाईँको एकैचोटि चाहिँ भाँचिसकेपछि आइपुग्छन् होइन, त्यो रोक्नको लागि चाहिँ हामीले चाहिँ सुरुमै यदि शङ्का लाग्यो भने चाहिँ सुरुमै आउनुपर्ने हुन्छ।
एकदमै अघिदेखि नै गुठीभातको पनि कुरा भइरहेको थियो, यो र यससँगको कनेक्सन के छ?
हजुर, गठियाबात पनि एउटा यो पनि महिलामै बढी हुने हो होइन, महिलामै बढी हुने एउटा रोग हो।
हजुर।
यसमा चाहिँ के हुन्छ भने हातका खुट्टाका सानसाना जोर्नीहरू होइन, जस्तो औँलाका भन्नु, नाडीका अथवा कहिलेकाहीँ कुइनाका जोर्नीहरू चाहिँ सुनिने दुख्ने गर्छन्। यहाँ दुख्ने मात्रै होइन, सुन्ने पनि हुन्छन्। र यो चाहिँ विशेष गरी बिहान सुतेर उठिसकेपछि दुख्छ, चलाउनु ओर्न गाह्रो हुन्छ होइन। अनि जसै अब मान्छे अलिक काम गर्दै जान्छ, अलिकति हिँडडुल गर्न थाल्छ अथवा आफ्नो केही काममा बिजी हुन्छ, त्यसपछि यो दुखाइ कम हुँदै जान्छ। र बेलुका जब फेरि मान्छे चाहिँ अब आराम गर्न थाल्छ तब चाहिँ दुखाइ बढ्छ। अब यो चाहिँ
तर यो यसको सिम्टमहरू त टोटल्ली फरक नै भयो होइन?
एकदमै फरक छ यसमा। र यसमा चाहिँ हजुर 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 सानसानो औँलाहरू जोर्नीहरू चाहिँ यसमा चाहिँ असर गर्छ गठियाबातमा।
कि छुटाउन सकिँदो रहेछ मजाले होइन?
र अर्को कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो अब प्रायः जसो ढाड दुख्ने अथवा ढाड अरनिने जुन हुन्छ अथवा हिप कम्मर दुख्ने त्यो समस्या चाहिँ गठियाबातमा हुँदैन।
सानो जोर्नीहरूमा चाहिँ बढी समस्या गर्ने हो त्यसले।
ठुल्ठुलोमा चाहिँ हुँदैन।
हजुर, ठुल्ठुलोमा कम हुन्छ, एकदम कम हुन्छ।
हजुर, ठुलोमा चाहिँ दुख्ने भनेको दुखाइ चाहिँ हल्का दुखाइ चाहिँ यो अस्टियोपोरोसिसमा हुने भयो, उचाइ कम हुँदै जाने भयो, कुप्रो पर्ने भयो, मन्द दुखाइ रहने भयो होइन।
हजुर, ओस्टियोपोरोसिस।
थाहा पाउनका लागि यसमा चाहिँ फरक हुन्छ।
हजुर हजुर हजुर
सानो सानो हड्डीहरूमा जोड्नेहरूमा दुख्ने चाहिँ गोठेपातमा भयो होइन।
हजुर हजुर
यो र यसमा के फरक छ भनेर भन्ने कुरा चाहिँ गर्दाखेरि धेरैले चाहिँ अघि कनेक्सन गरिरहनु भएको थियो होइन।
हजुर हजुर हजुर। अनि त्यो औँला बाङ्गिने गर्ने समस्या पनि गठियाबातमा हुन्छ, त्यो औँलाहरू बाङ्गिँदै जाने लामो समयसम्म भएपछि।
हजुर हजुर डाक्टर साहब, यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि बाथरोग विशेषज्ञ डाक्टर अन्जल विष्टज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले हड्डी कमजोर हुने समस्या अस्टियोपोरोसिसको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। धेरै धेरै धन्यवाद।
म पनि कान्तिपुर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रविधिमा संयोजन गरिरहनु भएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार डिस्ट्रिक्ट डायरीपछि हेल्थ हटलाइन कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।